नमस्कार दर्शकवृन्दहरू, सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु। म बुटवलदेखि खैरेनी र सुनमलतिर आउँदै गर्दा म यसो नारायणघाट सडक खण्ड बारेमा म केही भन्न गइरहेको छु। अहिले चाहिँ यहाँ कार्य उतापट्टिको निर्माण कार्य भइरहेको छ, त्यो म हजुरहरूलाई दृश्यमा देखाउन चाहन्छु र के कस्तो निर्माण कार्य त्यहाँ जारी रहेको छ, के कस्तो बन्दैछ। यतापट्टि अझै पनि हेर्न सक्नुहुन्छ, ऊ त्यहाँ त्यो नालाहरू बनाएर लगभग लगभग भ्याइसकेको छ। र अझै यो जुन खाल्टाखुल्टी हेर्नुभएको छ यो यस्तैको यस्तै छ र यतापट्टि पिच भएको छ। यही बाटो उतादेखि गाडी आउने यतादेखि जाने कार्यक्रम रहेको छ र उतापट्टि म हजुरलाई गएर देखाउने प्रयास गर्छु है त एकैछिन। यो चाहिँ यसरी कार्यक्रमको लागि निर्माण गरिएको हेर्न सक्नुहुन्छ, भइरहेको छ, बनिरहेकै छ। अलि अगाडि गएर म देखाउन चाहन्छु। दाइ नमस्कार,
नमस्कार नमस्कार।
हजुरहरू यतै काम गरिराख्नु भएको छ?
हजुर,
ए यो सडक विभागको हजुरहरू
हामी चाइना कम्पनी।
म आज बुझ्दैछु, अझै पर पर गएर आइयो। अब यता पनि निर्माण कार्य जारी रहेको देखेँ है।
हजुर,
अब यो हजुरले यो अहिले के बनाउन लाउनु भएको, यस विषयमा त हजुरलाई केही जानकारी होला नि त?
हामीलाई त कलभर्ट बनाउने जानकारी छ, अरू हामीलाई थाहा हुँदैन त्यस्तो।
ए भनेपछि अलिकति दृश्य यताको देखाउन मिल्छ।
हजुर, देखाउनु न, देखाएर के हुन्छ?
यहाँ जनताहरूले धेरै शास्ति भोगिरहेका छन्।
हजुर, ल देखाउनु।
सो साथीहरू, म यहाँहरूलाई अलिकति यतापट्टिको दृश्य देखाउँछु। यता कार्यहरू यस्तो यो पुलको निर्माण भइरहेको छ, यसरी गरिएको छ, हेर्न सक्नुहुन्छ। यसरी बन्दैछ अहिले भर्खर भर्खर यो सुरु भएको, कहिले सम्पन्न हुन्छ, कहिले बन्ने हो, कहिले भ्याउने हो, कुनै पनि यसको निदो छैन। उहाँहरूले त्यही भन्नुभयो, अब हामीले चाहिँ यता यो कलपट बनाउन लागेको हो, अब कहिले बन्ने कहिले सम्पन्न हुने यो बाटोको कुनै निदो दिनु भएन। अब छिटोभन्दा छिटो बन्दा राम्रो, धेरै वर्ष नै भइसक्यो बाटो, 10 वर्षभन्दा बढी भइसक्यो यो निर्माण कार्य हुन लागेको, तर अझै पनि समयमा सम्पन्न भएको छैन। जनताहरूले धेरै नै शास्ति भोगिरहेकै छन्। बाटोको अवस्था हेर्दा एकदमै विकट र कठिन रहेको छ। यहाँदेखि तपाईँको नारायणघाटसम्म जाने यात्रा गर्ने यात्रीहरूलाई धेरै नै अप्ठ्यारो हुने गरेको देखिन्छ। अब यसरी निर्माण चाहिँ अब हेर्न सक्नुहुन्छ, मैले यहाँ दृश्यमा हजुरलाई देखाउँछु। यसरी बनिरहेको छ, उहाँहरूले पनि निरन्तर काम गरिराख्नु भएको छ। यतापट्टिको दृश्य र यो हजुरको नै माथिसम्मको डोजर छ है। सो यसै गरी म यहाँहरूलाई अलि अगाडि गएर अगाडिको दृश्य पनि देखाउने प्रयास गर्छु, हामीसँगै रहनु होला है त। दर्शकवृन्द, अलि अगाडि आउँदाखेरि यसरी यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पिच भइरहेको कार्यक्रम देख्न सकिन्छ। म यहाँहरूलाई अलिकति नजिकै गएर यहाँहरूले गरिरहेको कामलाई देखाउँछु। म यसो बाटो काटेँ है, यताबाट गाडी आउने यतादेखि आउने जारी छ, तर यता पिचको कार्यक्रम पनि जारी रहेको छ। कार्य हेर्न सक्नुहुन्छ, यसरी मिलाएर पिच भइरहेको छ। बुवा यतै काम गरिराख्नु भएको छ हजुरले?
हजुर।
ए यसरी पिचहरू भइरहेको देखिन्छ, यहाँ हेर्न सक्नुहुन्छ यो। र अझै म अझै तपाईँलाई यतापट्टिको दृश्य देखाउँछु। यहाँ धेरै कर्मचारीहरूले गरिराख्नु भएको छ कार्य, यहाँ हेर्न सक्नुहुन्छ। पिच कार्य जारी नै छ, पिचहरू भइरहेको छ। यसरी गिटीहरू बिछाउँदै अनि बिछाएर अनि त्यसपछि त्यो रोड चलाउने अनि यति ठुला ठुला मेसिनहरू राखिएको छ। नारायणघाट सडक खण्ड अहिले बन्दैछ, बनिरहेको दृश्य देख्न सकिन्छ। हामीले दृश्यमा सम्पूर्ण कुराहरू हेर्न सक्नुहुन्छ। सर हजुर यहीँको हुनुहुन्छ? यहीँको सम्बन्धित व्यक्ति हो? यो कार्य लगातार भइरहेको छ सधैँ?
त्यति नै हुन्छ।
यो बुटवलदेखि हजुरको नारायणघाटसम्म नै बन्न कति समय लाग्न सक्छ अझै?
असार मसान्तभित्र हुन्छ।
हजुर,
असार मसान्तभित्र।
असार मसानभित्रसम्म सम्पन्न गर्न सक्नुहुन्छ? ए, अझै उता धेरै चाहिँ बनाउनै छ।
धाउने यता 8 किलोमिटर जति वान वे बनाउन छ, 22 किलोमिटर जति टु वे माथिबाट के सेकेन्ड लेयर हाल्न।
ए दर्शकवृन्द यहाँ हेर्न सक्नुहुन्छ रोड रोलर चलाउँदै र असार 15सम्म सकिने कार्य उहाँले बताउनु भयो। अब के हुन्छ कसो हुन्छ हेर्न सक्नुहुन्छ। यति नजिक आएर यो हेर्नु। ल अब यसै गरी दर्शकवृन्दहरू अझै पनि नयाँ नयाँ केही अपडेटहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। म यसै गरी अझै अगाडि गएर पनि तपाईँलाई दृश्य देखाउन चाहन्छु। यहाँ हेर्न सक्नुहुन्छ रोड रोलरले यसरी यता साइड साइडको कुना कुनाको पिचहरूलाई च्याप्दै छन्। यता यो हेर्न सक्नुहुन्छ अहिले एकदम राम्रो गोराइएको छ पिच, हेर्न सक्नुहुन्छ। यहाँ हेर्नु एकदम बेस्ट भएको छ। अहिले यतापट्टिको कार्य जुन छ यसरी पिच गर्नको लागि अहिले यसरी कार्य जारी नै रहेको छ बुटवल नारायणघाट सडकमा। हामी अलि अगाडि आउँदाखेरि यता पनि यसरी काम चलेको निरन्तर रूपमा देख्न सकिन्छ। यहाँहरू पनि कामको लागि उभिनु भएको छ रोड डिभाइडरमा। यसरी काम भइरहेको पनि म फेरि पनि तपाईँलाई दृश्यमा देखाउन चाहे, हेर्न सक्नुहुन्छ। यो हेर्नु, यसरी चाहिँ गरिन्छ। यो हेर्नु यसरी भयो।
8-9 वर्ष भयो यहाँ काम।
यहाँ 8-9 वर्ष भयो हजुरको काम गर्न लाउनु भएको।
भयो चाइनामा। हजुर हजुर, पहिला सर्वे हिँड्थेँ, अहिले यतातिर साइड
यो जुन बुटवल नारायणघाट सडक खण्ड छ नि, विशेष गरी चाइना स्टेटले गराएको।
हो।
ए अब भन्नु पर्दाखेरि अब यो चाहिँ अहिलेको यो कार्य के भइरहेको छ यसले?
यो अहिले बेस हालिरहेछ, यो पछि पिच हुन्छ।
ए अहिले यो चाहिँ बेस राख्न लागेको।
बेस यो लास्ट कार्यक्रम हो यो बेसको।
हजुर
अब यो बेसलाई पेलेर पानी हालेर रोलर हालेर अनि चाहिँ यहाँ सडक विभागका मान्छेहरू आउँछन्।
हजुर
यहाँ आएर अनि के अरे ल्याब टेस्ट हुन्छ। ल्याब टेस्ट भएपछि ओके भयो भने अनि पिच सुरु हुन्छ।
हजुर। ए भनिसकेपछि यो लगभग लगभग यता पिच हुनको लागि के कति समय लाग्न सक्छ?
हजुर हजुर, यो अब अर्को मुक्सिर, यो मुक्सिरमा अब सुरु हुन्छ। यो सुकेपछि यो चाहिँ यसलाई धुलो उडाएपछि अनि पिच गर्न थालिन्छ।
ए, अनि हजुरले अब जुन यो यताको एरिया हेर्नुभएको छ,
यो सर्भिस लाइन हो, यो सर्भिस लाइन यो पछि लगत्तै हुन्छ। यो क्यारिज वे हो, मिडियम पार्टी बनाउँदैछ, के अरे कब स्टोन लगाउँदैछ।
हजुर, यो सर्भिस लेन बुटवलदेखि हाम्रो नारायणघाटसम्मै हुन्छ कि?
कहीँ छ कहीँ छैन, त्यस्तै त्यस्तै छ। अहिले अब यो 105 भन्छ यसलाई।
ए हजुर।
हो, त्यो त्यहाँबाट यतापट्टि छ सर्भिस लाइन, उता पारिपट्टि छ।
अनि यो बिचमा डिभाइडर।
यो डिभाइडर भन्नाले अब फुलहरू लगाउने अनि त्यहाँदेखि कब स्टोन हुन्छ।
ए हुन्छ, ल बुवा हजुरलाई धेरै धेरै धन्यवाद, अलिअलि जानकारी गराउनु
ल हजुर युट्युबरलाई पनि धन्यवाद, राम्रा राम्रा कुराहरू पोस्ट गर्नु होला।
होइन, एकदम हामीले त जेन्युन जे देखियो त्यही त भन्ने हो नि। ल हस्।